पोखरा महानगरपालिका यो तालचोक स्थित रहेका छौँ अहिले। यो तालचोकमा अहिले वान वे साइड अहिले कालोपत्रेको तयारी अवस्थामा रहेको छ। तालचोकबाट हामी वार्ड नम्बर 10, हामी पोखराको वार्ड नम्बर 10 सम्म पुग्ने योजनामा छौँ, किनभने अब आज साँझ पनि भइसक्नु लाग्यो, लगभग 3:30 को एराउन्डमा यो हामी तालचोकसम्म आइपुग्दाखेरि समय हाम्रो यहाँनिर गइरहेको छ। पोखरा बजारको आज हामी उक्त क्षेत्रको चाहिँ दृश्यहरूको चाहिँ छायाङ्कन गर्ने योजना हुँदाहुँदै पनि अब आज भ्याउन कठिन छ। हामी यो देख्छौँ तालचोकमा चाहिँ अहिले कालोपत्रे भइरहेछ, यो दायाँपट्टि साइड वान वेमा। यहाँ तालचोकमा महोत्सव पनि लागिरहेछ है, यहाँनिर रमाइलो छ। सानो महोत्सव, तालचोक महोत्सव। ब्याट्री पनि अब सकिन लागिसकेको छ, त्यसो हुनाले पनि अब ब्याट्रीलाई बचाउँदै थोरै थोरै भिडियो लिँदै जानुपर्नेछ। यहाँनिर यो सिग्नेचर ब्रिजको यो पिलर हो यो। यहाँलाई फेरि अर्को नयाँ भिडियोबाट स्वागत गर्न चाहन्छु। अहिले यो पोखरा महानगरपालिकाको यो वार्ड नम्बर 10 स्थित रहेको यो सेती नदी, जो स्टेडियमको नजिक समीपमा रहेको यो क्षेत्रमा रहेको छु, यो क्षेत्रबाट तपाईँलाई स्वागत गर्न चाहन्छु। यहाँनिर तपाईँले अहिले देख्नुहुन्छ यो सिग्नेचर ब्रिज बन्दैछ यहाँनिर। यो निर्माण स्थलमा रहेको छु र आजको भिडियो तपाईँलाई यो पोखरा महानगरपालिकाको ताजा अपडेट, जुन यहाँका कन्स्ट्रक्सनहरू छन्, के के काम भइरहेछ त यहाँनिर, त्यो बारेमा तपाईँलाई अवगत गराउने कोसिस गरेको छु। यो सिग्नेचर यहाँनिर यो सिग्नेचर ब्रिजको यो पिलर हो यो अहिले तपाईँलाई देखाइरहेको। यो पुरानो ब्रिज माथि तपाईँले देख्नुहुन्छ गाडीहरू चलिरहेको छ भने यो चाहिँ नयाँ ब्रिज हो। यो अहिले यहाँनिर सेतीमाथि बन्दै गरेको यो नयाँ ब्रिजको यहाँ फाउन्डेसन कामहरू भइरहेछ। पारिपट्टि विशाल पिलरहरू बन्दैछ भने यहाँनिर यो दुईवटा पिलर बनिसकेको अवस्था छ भने तपाईँलाई अब म तल देखाउँछु है त। यहाँको स्थलगत रूपबाट विकासका संरचनाहरू भरपुर यो पोखरा महानगरपालिकामा कामहरू हुँदैछन्। यहाँ देख्नुहुन्छ यो सेती नदीको खोँच छ यहाँनिर, सेती नदी। यहाँ तल सेती नदी छ, धेरै गहिरो, तलबाट बगेको छ, हामी देख्दैनौँ पानी। अलिकति तल जान पनि रिस्की एरिया छ, त्यसो हुनाले पनि तपाईँलाई पुरै देखाउन सकिएन। पारिपट्टिको पिलर देखिरहेको छ तपाईँलाई, यो माथि पुरानो ब्रिज हो। यहाँनिर चाहिँ एउटा नर्सरी पनि छ यहाँनिर सँगै जोडिएको, यहाँ ओम बुद्ध नर्सरी भन्ने। अब यसको नजिकमा यो ब्रिज बन्दैछ है त। म तपाईँलाई अब यता माथि लैजान्छु। यो सिग्नेचर ब्रिज हो, नयाँ किसिमको, यो नयाँ किसिमको डिजाइनमा यो बन्दैछ यो सिग्नेचर ब्रिज। त्यसो हुनाले यसको एट्र्याक्सन छुट्टै नै हुन्छ यो महानगरपालिकाभित्र। यहाँनिर फाउन्डेसनको काम भइरहेछ, यहाँ पनि पिलरै हो यो, जगको लागि पिलर बन्दैछ यहाँनिर।
त्यस्तै भयो आउँदाखेरि त्यहाँ होइन।
नाइटमै गयो। यो हाम्रो सेतीको पुल नयाँ न्यु बन्दैछ।
हो
यसमा विश्वास पनि गर्दिनँ है।
हुन्छ हजुर, यहाँ अगाडि। दर्शकवृन्द, यो बन्दै गरेको यो सेती नदीमाथिको सिग्नेचर ब्रिज ओम बुद्ध नर्सरीको समीपमा रहेको छ। तपाईँहरू यहाँनिर चाहिँ आउनुभयो भने यहाँनिर चाहिँ होम डेकोरेसनको लागि चाहिने फुलहरू लगायत गिफ्टको लागि चाहिने विभिन्न प्रजातिको फुलहरू यहाँ राखिएको छ। तपाईँले यहाँनिर दक्षिण एसियाकै नौलो प्रजातिका फुलहरू अलि भित्रपट्टि साइड छ ठुलो नर्सरी चाहिँ, यो चाहिँ सोकेस हो।
सेकेन्डमा पर्छ अरे।
तपाईँले यहाँनिर आएर चाहिँ गिफ्ट आइटमका चाहिँ फुलहरू लगायत चाहिँ धेरै प्रजातिका फुलहरू यहाँ छन्, तपाईँहरू यहाँबाट लिन सक्नुहुन्छ है त। यहाँनिर चाहिँ हाम्रो ओम नर्सरी।
सब्सक्राइब गरे हजुरहरूले पनि मैले टक्क हाम्रो पनि अलिअलि यसो क्लिप्स हालिदिनुहोस् तपाईँहरूले। अब हजुरहरूले नमस्कार, म चाहिँ ओम बुद्ध नर्सरीको म्यानेजर। यहाँलाई नयाँ जातिका फलफुलका अथवा इन्डोर प्लान्टका केही बिरुवाहरू चाहिन्छ भने ओम बुद्ध नर्सरी सम्झिनुहोस्। ठ्याक्कै यो रङ्गशाला अगाडि हो, ठ्याक्कै गेट। यहाँ चाहिँ अलिअलि चाहिँ हामीले सो प्लान्टहरू राखेको छ। नर्सरी ठुलो चाहिँ भित्र छ, त्यही भएर हजुरहरूले केही चाहिनु भयो भने चाहिँ आउनुहोस्। अनि तपाईँको गार्डनर डिजाइनिङ, गार्डनिङ गराउने, अनि यहाँ यस फ्ल्याक्स बोर्ड पनि छ हामीसँग, उता पनि यसो उ गरिदिनुहोस्। त्यो सबै पाइन्छ, सबै गराइन्छ हामीले, डेकोरेसनदेखि लिएर डिजाइन सबै गराइन्छ। यहाँबाट होला सर 7 किलोमिटरसम्म।
दर्शकवृन्द, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। मन पऱ्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब र सेयर गर्न पनि नभुल्नुहोला। तपाईँलाई यस्तै यस्तै भिडियो सामग्री तपाईँलाई अर्को एपिसोडबाट दिने नै छु। अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को एपिसोडबाट भेट्ने तपाईँलाई अर्को एपिसोडबाट भेट्ने नै छु। तबसम्मलाई बिदा चाहन्छु।